2074 मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनबाट निर्वाचित हुनुभएका सांसद प्रेम सुवाल र सांसद सुरेन्द्र राज बसाइँलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछौँ। देश र जनताको पक्षमा महत्त्वपूर्ण कानुनहरू निर्माण गर्नमा उहाँहरूलाई सफलता मिलोस् भनी शुभकामना पनि दिन चाहन्छौँ। भक्तपुर नगरपालिकाको प्रथम नगरसभा 2074 असार 29, 30 र 31 गते सम्पन्न भयो। उक्त नगरसभाले आर्थिक वर्ष 2074-75 को लागि 1 अर्ब 5 करोड रुपैयाँको बजेट पारित गरेको थियो। बजेटको सीमाभित्र रही नगरपालिकाले विकास निर्माणका कार्यहरू र विभिन्न गतिविधिहरू गर्दै आएको छ। स्थानीय सरकार सञ्चालनका सम्बन्धमा बनेको ऐन 2074मा वर्षको दुई पटक नगरसभा बस्नुपर्ने प्रावधान छ। सोही कानुनी प्रावधान अनुसार हामी अहिले दोस्रो नगरसभा बस्दैछौँ। मूलतः यो हिउँदे सभालाई विधेयक सभाको रूपमा लिइन्छ। नेपालको संविधान 2072को अनुसूची 8 बमोजिम शिक्षा, स्वास्थ्य, सहकारी लगायतका विषयहरूमा विधेयकहरू पारित गर्नमै यो दोस्रो नगरसभाको ध्यान केन्द्रित हुनेछ। उपस्थित जनसमुदाय, भक्तपुर नगरपालिकामा जनप्रतिनिधिहरूले पदभार ग्रहण गरेको 7 महिना भयो। हामी निर्वाचित भएर आउँदा जनताका धेरै आशा र अपेक्षाहरू थिए। 15 वर्ष जनप्रतिनिधिविहीन अवस्थापछि जनताले जनप्रतिनिधि पाउँदा त्यस्ता अपेक्षाहरू राख्नु स्वाभाविक थियो। हामी जनप्रतिनिधिहरू पनि जनताको भावना अनुसार नै काम गर्न प्रतिबद्धताका साथ लाग्दैछौँ। नेपालको राजनैतिक इतिहासमा पहिलोपटक संविधानमा स्थानीय तहहरूको अधिकार सुनिश्चित गरिएको छ। स्थानीय तहले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार समेत प्रयोग गर्न सक्दछ। यस्तो अवस्थामा जनप्रतिनिधि बहाल भएको महिनौसम्म पनि मन्त्री परिषदको आदेशको भरमा स्थानीय तह सञ्चालन गर्नुपर्ने अवस्था आयो। त्यो एक प्रकारको लजास्पद स्थिति हो। स्थानीय सरकार सञ्चालनका सम्बन्धमा बनेको ऐन 2074 असोज 29 गतेदेखि कार्यान्वयनमा आयो। झन्डै 3 महिना अघि मात्रै स्थानीय तहहरूले काम गर्ने कानुन पाए। त्यही कानुनको संरचना अनुसार हामीले भक्तपुर नगरपालिकाको प्रशासनिक संरचनालाई हाल्ने कोसिस गर्दैछौँ। नेपाल सरकारले कर्मचारी समायोजन ऐन पास गर्यो। नेपाल सरकारले विभिन्न विषयका जिल्लास्तरीय कार्यालयको जिम्मेवारी नगरपालिका वा गाउँपालिकाहरूलाई दियो। तर अहिलेसम्म स्थानीय तहहरूमा कर्मचारी भर्ना गर्ने सम्बन्धमा कुनै स्पष्ट कानुन बनेको छैन। स्थानीय तहहरूमा कर्मचारी केन्द्रबाटै खटाएर पठाउने व्यवस्था गरिएमा यो स्थानीय स्वायत्ततामाथि हस्तक्षेप हुनेछ। स्थानीय तहहरूको लागि त्यो कदापि स्वीकार्य हुने छैन। कर्मचारीको व्यवस्था गर्ने अधिकार पनि स्थानीय तहलाई नै दिनुपर्छ। भर्खरै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भयो। संविधान सभाले बनाएको नेपालको संविधान 2072को कार्यान्वयन भएको छ। नेपालमा संघीयताको पहिलो अभ्यास भएको हुँदा सफल हुने वा नहुने तर्कहरू उत्तिकै जोरदार रूपमा उठ्दैछन्। संघीयताको सफलताको आधार हामी जनप्रतिनिधिहरू नै हौँ। संविधानले किटान गरेका अधिकारहरूलाई देशभरका स्थानीय तहहरूले कसैको प्रभावमा नपरी स्थानीय जनताको हितलाई केन्द्रबिन्दुमा राखेर ऐन नियमहरू बनाएर अगाडि बढेमा देशको विकासमा संघीयता बाधा नहुन सक्छ। योग्यतालाई भन्दा आफ्नो मान्छेलाई प्राथमिकतामा राखेर वा भागबन्दामा स्थानीय तह चलाउने प्रयासहरू गरिएमा देशको विघटन पनि हुन समय लाग्ने छैन। हामीलाई चाहिने आवश्यक ऐन कानुनहरू हामी आफै बनाउन सक्षम छौँ। विशेष विज्ञको नाउँमा विधेयकहरू निर्माण गर्न गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा भर परेमा हामी स्वाभिमानीपूर्वक अगाडि बढ्न सक्दैनौँ। यसबारे हामी जनप्रतिनिधिहरू अत्यन्त सचेत छौँ। जनप्रतिनिधिहरूले पदभार ग्रहण गरेको 7 महिना बितिसक्दा पनि अहिलेसम्म ती जनप्रतिनिधिहरूलाई कुनै सुविधा सम्बन्धी कानुन बनेको छैन। सरकारले कानुन बनाइ नदिएको कारण देशभरका स्थानीय तहका जनप्रतिनिधिहरू सेवा सुविधाबारे अन्यलमै छन्। कानुनले मापदण्ड तोकिदिएको भए त्यसको आधारमा स्थानीय तहहरूले आफ्नो आर्थिक क्षमता अनुसार निर्णय गरेर अगाडि बढ्ने बाटो खुल्थ्यो। सरकारले यसबारे सोच्न ढिला गर्नु हुँदैन।
हामी भक्तपुर नगरपालिकालाई कला संस्कृति संरक्षित नगर, पर्यटकीय गन्तव्य स्थल र सरसफाइको नमुना नगर बनाउन चाहन्छौँ। त्यसको लागि यहाँका बुद्धिजीवी, मजदुर, किसान लगायत सबै क्षेत्रका जनताको साथ र सहयोग लिएर अगाडि बढ्दैछौँ। भक्तपुर नगरपालिकाले निर्वाचनको बेला जनतालाई दिएको वचनअनुसार नै काम गर्दैछ। नेपाल मजदुर किसान पार्टीले निर्वाचनको बेला जारी गरेको घोषणापत्र नै हाम्रो काम गर्ने आधार हो। हामीले यसअघि नगरपालिकाले गरेका कामहरूलाई निरन्तरता मात्रै दिइरहेका छैनौँ, अझ बढी व्यवस्थित, अनुशासित र पारदर्शी ढङ्गले काम गर्ने कोसिस पनि गरिरहेका छौँ। अहिले शिक्षा, स्वास्थ्य, पशु चिकित्सा, आयुर्वेदिक चिकित्सा, कृषि लगायतका सरकारी शाखाहरू नगरपालिकाको जिम्मामा आएका छन्। त्यसलाई जनताको सेवामा प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न हामी जनप्रतिनिधिहरू प्रतिबद्ध भएर लागिरहेका छौँ। अब म भक्तपुर नगरपालिकामा हामी जनप्रतिनिधिले पदभार ग्रहण गरेपछि भएका विकास निर्माण र गतिविधिहरूबारे संक्षिप्त जानकारी गराउन चाहन्छु। सरसफाइ। भक्तपुर नगरलाई सफाइको नमुना नगरपालिका बनाउने उद्देश्यले 2074 साउन 1 गतेदेखि प्रत्येक महिनाको 1 गते र 15 गते सफाइ कार्यक्रम गर्ने निर्णय गरेका छौँ। सबै जनप्रतिनिधिहरू, कर्मचारीहरू, स्थानीय टिम, क्लब, पुस्तकालय, विद्यालय, कलेज लगायतलाई ती कार्यक्रमहरूमा सहभागी गराउँदै आएका छौँ। सिद्ध पोखरी, भाग्य पोखरी, रानी पोखरी, याता पोखरी, माहेश्वरी पीठ, शहीद स्मृति खेल मैदान, हनुमानघाट, महालक्ष्मी पीठ लगायत 14 स्थानमा सरसफाइ कार्यक्रम सम्पन्न गरिसकेका छौँ। च्यामासिंह ढोकादेखि भरवाचो र खम्मासम्मको बजारलाई अझ बढी सफा राख्न पौष 15 गतेदेखि कुहिने र नकुहिने वस्तुहरू फरक फरक दिनमा सङ्कलन गर्ने कार्य प्रारम्भ गरिसकेका छौँ। त्यसको लागि जनतालाई आवतजातमा बाधा नपर्ने गरी ट्राइसाइकलले फोहोर सङ्कलन गर्ने व्यवस्था मिलाएका छौँ। नगरका कलेज र विद्यालयहरूलाई एक विद्यालय एक सम्पदा सरसफाइ नीति अनुसार पोखरी, मन्दिर, ढुङ्गेधारा लगायतका ठाउँहरूमा सफाइ गर्ने काम भइरहेको छ। घर घरबाट निस्कने फोहोर न्यूनीकरण गर्न सकिए फोहोर व्यवस्थापनलाई सहज हुनेछ। यही कुरालाई मनन गरेर भक्तपुर नगरपालिकाले पौष 16 गतेदेखि 18 गतेसम्म 3 दिने औँसी खेतीको तालिम सम्पन्न गर्यो। हाल भक्तपुर नगरको सरसफाइ कार्यको लागि 149 जना कर्मचारीहरू कार्यरत छन् भने सरसफाइको लागि मात्रै भक्तपुर नगरपालिकाले वार्षिक करिब 6 करोड 50 लाख रुपियाँ खर्च गर्दै आएको छ। नगरवासीहरू, आन्तरिक र बाह्य पर्यटकहरूको स्वास्थ्यलाई ध्यानमा राखेर समय समयमा मूल सडकमा पानी छर्कने कार्य पनि नगरपालिकाले गर्दै आएको छ। ख्वप कलेज, ख्वप मावि, शारदा कलेज, शारदा कलेज मावि, ख्वप बहुप्राविधिक अध्ययन संस्थान गरी 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गर्दै आएको छ। यही वर्षदेखि ख्वप कलेज अफ इन्जिनियरिङमा कम्प्युटर इन्जिनियरिङ विषयमा स्नातक तहको कक्षा सुरु भएको छ। ती संस्थाहरूमा 5600 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन् भने 74 जिल्लाका विद्यार्थीहरूले अध्ययन गरिसकेका छन्। स्थानीय सरकार सञ्चालनका सम्बन्धमा बनेको ऐन 2074 लागू भएपछि आधारभूत र माध्यमिक शिक्षाको जिम्मेवारी नगरपालिकामा आएको छ। आधारभूत र माध्यमिक तहको शिक्षा नगरपालिकाको क्षेत्राधिकारभित्र आएको लगत्तै नगर प्रमुखको अध्यक्षतामा नगर शिक्षा समिति गठन गरी कार्यलाई अगाडि बढाइएको छ। आधारभूत शिक्षा कक्षा 8 को अन्तिम परीक्षा लिन भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष प्रेम गोपाल कर्माचार्यको अध्यक्षतामा शिक्षा समितिको गठन गरी तयारी सुरु गरेको छ। 2074 चैत्र 4 गतेदेखि 14 गतेसम्मको परीक्षा तालिका पनि सार्वजनिक गरिसकेको छ। भक्तपुर नगरपालिका क्षेत्रभित्र हाल 34वटा सामुदायिक विद्यालय, 58वटा संस्थागत गरी कुल 87वटा विद्यालयहरू छन्। सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या 8609 र संस्थागत विद्यालयहरूमा 27,718 गरी जम्मा 36,511 विद्यार्थीहरू अध्ययनरत छन्। सामुदायिक विद्यालयहरूमा जम्मा 481 जना शिक्षकहरू अध्यापनरत हुनुहुन्छ। यो वर्ष कक्षा 8 को अन्तिम परीक्षा दिने विद्यार्थीहरू 2579 छन्। सामुदायिक, संस्थागत, गुठी र सहकारी विद्यालय स्थापना, अनुमति र सञ्चालन विद्यालय व्यवस्थापन समितिको गठन तथा व्यवस्थापन, सामुदायिक विद्यालयहरूको शिक्षक तथा कर्मचारीहरूको दरबन्दी मिलान लगायत स्थानीय सरकारका सम्बन्धमा बनेका ऐनद्वारा प्रदत्त अधिकारहरू प्रयोग गर्दै शैक्षिक क्षेत्रको विकासको निम्ति भक्तपुर नगरपालिका कटिबद्ध भएर लाग्ने हामी विश्वास दिलाउन चाहन्छौँ। भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम तयार गर्ने बारे पनि छलफल सुरु गरिसकेको छ। हाल भक्तपुर नगरपालिकाको 10वटा वडामध्ये 6वटा वडामा शिशु स्याहार केन्द्रहरू सञ्चालनमा छन्। ती केन्द्रहरूमा 241 जना शिशुहरूले सेवा पाइरहेका छन्। भक्तपुर नगरपालिकाले च्यामासिंह, भगवती स्थान र ब्यासी गरी 3 ठाउँमा जनस्वास्थ्य केन्द्रहरू सञ्चालन गर्दै आएको छ। सस्तो सुलभ तरिकाले गरिब जनताको स्वास्थ्य उपचार सेवा दिने उद्देश्यले स्थापना गरिएका ती स्वास्थ्य केन्द्रहरूबाट दैनिक 300 भन्दा बढी बिरामीहरूले सेवा प्राप्त गरिरहेका छन्। अहिले 25 शैय्याको खोप अस्पताल सञ्चालन गर्ने स्वीकृति प्राप्त भइसकेको छ। अस्पताल भवन निर्माणको लागि भवन निर्माणका प्राविधिक तयारीहरू भइरहेका छन् भने तत्काल जनताको सेवाको निम्ति च्यामासिंह जनस्वास्थ्य भवनसँगै अस्थायी टहरा निर्माण कार्य भइरहेको छ। हामी जनप्रतिनिधिहरूले पदभार ग्रहण गरेको 100 दिनको अवसरमा 2074 भाद्र 12 गते आयोजित कार्यक्रममा घर घरमा नर्सिङ सेवा सुरु गर्ने घोषणा गरेका थियौँ। पहिलो चरणमा नमुनाको रूपमा भक्तपुर नगरपालिका वडा नम्बर 3, 4 र 6 गरी 3 वडामा उक्त सेवा लागू गरिएको हो। एकजना नर्ससँगै स्थानीय स्वास्थ्य स्वयंसेवीका सहितको टोली प्रत्येक घरमा गई नागरिकको स्वास्थ्य स्थिति बुझ्ने, स्वास्थ्य सम्बन्धी रिपोर्टहरू सङ्कलन गर्ने, बिरामीको अवस्था हेरी औषधि वितरण र सेवा दिने त्यसको मुख्य उद्देश्य हो। वडा वडामा कार्यरत नर्सहरूको रिपोर्ट अनुसार महिनामा एकपटक टोल टोलमै स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने, घर घरमै चिनी रोगको जाँचको व्यवस्था गर्नुपर्ने, चिनी रोग र उच्च रक्तचापको बिरामीहरूलाई घर घरमै निःशुल्क औषधि वितरणको व्यवस्था गर्नुपर्ने, महिनाको एकपटक डाक्टरहरू घर घरमा पठाउनु पर्ने जस्ता महत्त्वपूर्ण सुझावहरू जनताले दिएका छन्। विभिन्न सुझावहरू दिएर हामीलाई जनताको सेवामा लाग्न थप उत्साहित गर्ने यी स्थानीय जनताप्रति हामी धन्यवाद दिन चाहन्छौँ। जनताबाट प्राप्त सुझावहरूलाई भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूले गम्भीरतापूर्वक लिएको छ। महिलाहरूको स्वास्थ्य स्थितिलाई ध्यानमा राखेर 2074 मङ्सिर 9 गते भक्तपुर नगरपालिकाले पाठेघर विशेष परीक्षण शिविर गरेको थियो। शिविरमा 35 देखि 60 वर्ष उमेर समूहका 424 जना महिलाहरूले सेवा प्राप्त गरे। यो वर्षदेखि आयुर्वेदिक स्वास्थ्य सेवा केन्द्र पनि भक्तपुर नगरपालिकामा आएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विनायक स्थित स्वास्थ्य केन्द्रबाट मात्रै सेवा प्रदान गर्दै आएकोमा थप प्रभावकारी गर्न वडा वडामा सेवा विस्तार गर्नुपर्ने आवश्यकता महसुस गरेका छौँ। पौष महिनाको अन्तिम हप्ताबाट भक्तपुर नगरपालिका वडा नम्बर 1 मा 15 दिनको एकपटक स्वास्थ्य जाँच सेवा मिलाएका छौँ भने भक्तपुर नगरपालिका वडा नम्बर 9 मा त्यसको तयारी भइरहेको छ। अन्य वडामा पनि क्रमशः त्यसको विस्तार गरिँदै लगिनेछ। नाचगानको राजधानीको नाउँले चिनिएको भक्तपुर मूर्त र अमूर्त सम्पदाहरूले परिपूर्ण प्राचीन सहर हो। यहाँका पुराना सम्पदाहरू ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक दृष्टिले महत्त्वपूर्ण छ। हाम्रा ती अमूल्य सम्पदाहरू कतिपय लोप भइसकेका छन् भने कतिपय लोपोन्मुख अवस्थामा छन्। लोप भइसकेका सम्पदाहरूको उत्खनन गर्ने, लोपोन्मुख अवस्थामा रहेकाहरूको संरक्षण गर्ने र सुरक्षित रहेका सम्पदाहरूलाई अझ व्यवस्थित गरी नयाँ पुस्तालाई हस्तान्तरण गर्ने हामी नगरपालिकाका जनप्रतिनिधिहरू आफ्नो कर्तव्य ठान्दछौँ। नगरका विभिन्न ठाउँमा छरिएर रहेका लोपोन्मुख अवस्थाका पाटी पौवा, ढुङ्गेधारा, मठ मन्दिर, सदन, देवालय शिवालयहरूले नगरपालिकाको अगुवाईमा पुनर्जीवन पाइरहेका छन्। 2072 सालको विनाशकारी भूकम्पले हाम्रा घरहरू मात्रै होइनन्, धेरै सम्पदाहरूलाई क्षति पुर्यायो। त्यस भूकम्पबाट साना ठुला गरी 72वटा सम्पदाहरूको पूर्ण क्षति भयो भने 62वटा सम्पदाहरूमा आंशिक क्षति भएको थियो। ती सम्पदाहरूमध्ये दरबार क्षेत्र स्थित 3वटा नारायण मन्दिरहरू, लायको ढोका लगायतका सम्पदाहरूको पुनर्निर्माण सम्पन्न भइसकेका छन्। केही सम्पदाहरू निर्माणाधीन छन् र केहीको प्राविधिक तयारीको क्रममा छन्। वत्सला मन्दिर, केदारनाथको मन्दिर लगायत पाटी पौवा ढुङ्गेधाराहरू निर्माणाधीन छन्। भक्तपुर नगरपालिकाले सम्पदाहरू पुनर्निर्माण गर्दा बलियो, भरपर्दो र गुणस्तरीय बनाउन परम्परागत मौलिक प्रविधिको प्रयोग गरी उपभोक्ता समितिहरू मार्फत काम गर्ने नीतिलाई निरन्तरता दिँदै आएको छ।
ठेकेदारको काम गुणस्तरीय नभएको चर्चा व्यापक छ। भक्तपुरको तोमरीदेखि नासमुनासम्मको बाटोमा ढुङ्गा छपाई गर्ने कार्य भइरहेको छ। सहरी विकास मन्त्रालय मार्फत ठेक्कामा लगाइएको उक्त कार्यको नगरपालिकाले अनुगमन गरिरहेको छ। नगरको महत्त्वपूर्ण ठाउँमा भएको ढुङ्गा छपाईबारे जनताले धेरै गुनासाहरू गरेका छन्। नगरपालिकाले पटक पटक काम रोक्ने र अझ टेन्डर खारेजीसम्मको चेतावनी दिइसकेको छ। परम्परागत सांस्कृतिक गतिविधिलाई निरन्तरता दिन भक्तपुर नगरपालिकाले गाईजात्रा महोत्सवको आयोजना गरी त्यति बेला प्रस्तुत सांस्कृतिक विधाहरूलाई छुट्टा छुट्टै पुरस्कारको व्यवस्था गरी सांस्कृतिक कर्मीहरूलाई उत्साहित गरिरहेको छ। 2074 कार्तिक 25 गते भक्तपुर नगरपालिकाको आयोजनामा बाँसुरी बाजा प्रतियोगिता सम्पन्न भयो। परम्परागत र आधुनिक गरी 21 वटा समूहले भाग लिएको उक्त प्रतियोगिताले नयाँ पुस्तालाई थप ऊर्जा प्रदान गरेको छ। सांस्कृतिकविद, इतिहासविद, पुरातत्वविदहरूको सल्लाह र सुझाव तथा सांस्कृतिक कर्मीहरूको साथ र सहयोगमा भक्तपुर नगर क्षेत्रभित्र रहेका कला संस्कृतिको संरक्षणमा हामी निरन्तर लागिरहने विश्वास दिलाउन चाहन्छौँ। भक्तपुर नगरका सम्पदाहरूबारे नगरवासी, आन्तरिक र बाह्य पर्यटकहरूको लागि सजिलै जानकारी प्राप्त गर्न महत्त्वपूर्ण सम्पदाहरूको नेपाली र अङ्ग्रेजी भाषामा संक्षिप्त परिचय सहितको बोर्ड राख्ने तयारी भइरहेको छ। जनज्योति पुस्तकालयलाई अझ व्यवस्थित बनाउन नगरपालिकाले त्यसको स्थानान्तरणको लागि तयारी गरिरहेको छ। स्थानान्तरणको लागि भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुतलाको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरी प्रक्रिया अगाडि बढाइसकेको छ। समितिलाई फागुन मसान्तसम्म समय तोकिएको छ। बक्सिङ, टेबल टेनिस, कराटे लगायत 5वटा खेलको प्रशिक्षण दिँदै आएको छ। नगरपालिकाको आयोजनामा 2074 कार्तिक 9 गतेदेखि 13 गतेसम्म अन्तर्विद्यालय खेलकुद प्रतियोगिता सम्पन्न भयो। Volleyball, football, table tennis, badminton, बुढीचाल, कबड्डी, खोखो र एथलेटिक्स गरी 8वटा खेल प्रतियोगितामा समावेश थियो। उक्त प्रतियोगितामा 41वटा विद्यालयहरूले सहभागिता जनाएका थिए। 2046 सालको जनआन्दोलनमा तत्कालीन पञ्चायती सरकारको गोलीबाट कृष्णराम दुवाल, हरिकृष्ण गुरुङ, राजकुमार सुवाल, निर्मल शाक्य, पुष्परत्न शाक्य लगायतले शहादत प्राप्त गर्नुभएको थियो भने कैयौँ आन्दोलनकारीहरू घाइते भएका थिए। उहाँहरूले शहादत प्राप्त गरेको ऐतिहासिक दिनको सम्झनामा यही फागुन 8 गतेदेखि अन्तर्नगर मेयर कप भलिबल प्रतियोगिता गर्ने भक्तपुर नगरपालिका बैठकले निर्णय गरेको छ। प्रतियोगितामा देशका विभिन्न नगरपालिकाहरूले भाग लिने अपेक्षा गरेका छौँ। भलिबल प्रतियोगिताको तयारी सुरु भएको छ। हालै केन्द्रीय बक्सिङ सङ्घको आयोजनामा झापामा राष्ट्रिय बक्सिङ प्रतियोगिता सम्पन्न भयो। यस प्रतियोगितामा भनपाको तर्फबाट 5 जना खेलाडीहरू सहभागी भएकोमा 3 जनाले मेडल जित्न सफल भएको छ। आवश्यक पूर्वाधारहरू बिना खेलको विकास सम्भव छैन। नगरपालिकाले आवश्यक पूर्वाधारहरू निर्माण गर्न सकिरहेको छैन। शहीद स्मृति खेल मैदान, महेश्वरी खेल मैदानलाई प्रशिक्षण थलो बनाउँदै आइरहेको छ। यी ठाउँहरूलाई स्तरीय खेल मैदान र कभर्ड हल निर्माण गर्न प्राविधिक तयारी भइरहेको छ। 2074 असार 23 गते भक्तपुर नगरपालिकाले राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलमा पुरस्कृत र सहभागी खेलाडीहरूको सम्मानमा एक कार्यक्रम सम्पन्न गरेको थियो। किसानहरूको बाहुल्यता भएको नगरमा गहुँ छर्ने सिजनमा हरेक वडामा 1-1 हजार केजी अर्थात् प्रति परिवार 5 केजी गहुँको बिउ र 5 केजीका दरले आलुको बिउ वितरण गर्यो। निःशुल्क रूपमा वितरण गरिएको यो कार्यक्रमबाट प्रत्येक वडाका करिब 400 परिवार लाभान्वित भए। किसानहरूले थोरै जग्गाबाट अधिकतम उत्पादन गर्न सक्छन् भन्ने उद्देश्यले यही माघ 11 देखि 13 गतेसम्म कृषकहरूलाई बेमौसमी तरकारी खेती सम्बन्धी तालिम दिइँदैछ। तीव्र गतिमा भइरहेको जनसङ्ख्या वृद्धि र स्रोतको अभावमा खानेपानीको समस्या विकराल बन्दै गएको छ। मेलम्चीको पानी आउने आशामा बसिरहेका भक्तपुरवासी जनताको लागि खानेपानीको नयाँ नयाँ स्रोतको खोजीको विकल्प छैन। सल्लाहगारीमा भएको बोरिङमा पानी फिल्टर गर्नुपर्ने रिपोर्ट प्राप्त भए अनुसार फिल्टर निर्माणको लागि नगरपालिकाले सम्बन्धित निकायमा पत्राचार गरिसकेको छ। त्यसको अलावा कुमचो दुबे लगायतका भूमिगत पानी बोरिङ गर्नका लागि टेन्डर समेत आह्वान भइसकेको छ। भक्तपुर नगरलाई सफा गर्ने कोसिस गर्दा गर्दै पनि हनुमन्ते खोला हाम्रो चुनौती बनिरहेको छ। हनुमन्ते खोला फोहोर बग्ने खोलामा रूपान्तरित हुँदै गइरहेको छ। नगरपालिकाले आफ्नै बजेटमा वर्षको करोडौँ रुपैयाँ मात्र त्यसमा मात्रै खर्च गरिरहेको छ।
त्यो स्थायी समाधान थिएन र होइन। हामीले मृत खोलालाई कसरी जीवन्त बनाउने भन्ने सन्दर्भमा नेपाल सरकार खानेपानी सम्बन्धी आयोजना कार्यान्वयन निर्देशनालयका पदाधिकारीहरूसित पटक पटक छलफल गर्यौं। सल्लाहकारी र हनुमन्तीका दुईवटा उपचार पोखरीहरू पुनः प्रयोगमा ल्याउन जोड दियौं। अहिले सल्लाहकारी र हनुमान खाटको दुवै उपचार पोखरीहरू प्रयोगमा ल्याइने भएको छ। सल्लाहकारीको काम सुरु भइसकेको छ भने हनुमान खाटको प्राविधिक नाप जाँचको काम भइरहेको जानकारी प्राप्त भएको छ। हनुमन्ते खोला र खासाङसुजुङ खोलाका दुवै किनाराहरूमा ढल राख्ने कार्य तीव्र गतिमा भइरहेको छ। युवाहरूलाई सिपमूलक सिप सिकाउने र बेरोजगारी सङ्ख्या घटाउने उद्देश्यले भक्तपुर नगरपालिकाले चिनिया भाषा, पाक शिक्षा, सिलाइ, बुटिक लगायतका तालिमहरू दिइरहेको छ। त्यसैगरी यही माघ 6 गतेदेखि भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी डकर्मी तालिम सुरु हुँदैछ। भक्तपुर नगरपालिकाले दुईवटा आवास योजनाहरू सञ्चालन गरिरहेको छ। 1653 रोपनी जग्गामा लेको मिबा इतापाकी आवास योजनाको लागि करिब 170 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ अहिले तीव्र गतिमा कार्य भइरहेको छ। 541 रोपनीमा सञ्चालित तुमचो दुबई आवास योजना हाल अन्तिम चरणमा छ। यो वर्ष सम्पन्न गर्ने लक्ष्यले जनप्रतिनिधिहरू सक्रियतापूर्वक लाग्दै हुनुहुन्छ। आयोजनाभित्रका सडकहरू कालोपत्रे गर्ने, ठाउँ ठाउँमा ढलान गर्ने, विद्युतको व्यवस्था गर्ने र खानेपानीको लागि बोरिङ गर्न टेन्डर समेत भइसकेको छ। आर्थिक वर्ष 2074-75 को लागि रु 21 करोड 94 लाख 98 हजार विकास बजेट विनियोजन गरिएकोमा नगरस्तरीय योजनाहरू खोप अस्पताल, अरण्यको सभाभवन, शहीद स्मृति खेल मैदानमा कभर भवन निर्माण, महेश्वरी खेल मैदान, पर्यटक शौचालयहरू, रमाइली स्थित बहुउद्देशीय भवन, भैरवनाथको मन्दिर लगायतका योजनाहरूमध्ये कुनैको प्राविधिक नक्साहरू निर्माणकै चरणमा छन् भने कतिपय योजनाहरूको कार्यान्वयन प्रारम्भ भइसकेको छ। प्रत्येक वडाको लागि रु 50 लाख बजेट विनियोजन गरिएकोमा वडास्तरीय विकास निर्माणका कामहरूले तीव्रता पाउन थालेका छन्। भक्तपुरको मुख्य बजार च्यामासिंहदेखि भारबजारसम्म ढुङ्गा छाप्ने कार्य सुरु भएको छ। इटाको सडकले धुलो उडेको व्यापक जनगुनासोपछि ढुङ्गा छाप्ने कार्यलाई प्राथमिकतामा राखिएको हो। भक्तपुर नगर प्राचीन नगर भएकोले यसको ऐतिहासिक महत्त्वलाई जोगाइराख्न मौलिक प्रविधि प्रयोग गरी विभिन्न सम्पदाहरू निर्माण गरिँदैछन्। अनलाइन नक्सा र घर नम्बरिङको लागि प्राविधिकहरूसँग छलफल भइरहेको छ। भक्तपुर नगरपालिका क्षेत्रभित्र 2072 सालको भूकम्पले कुल 8042 घर भत्किएकोमा पहिलो किस्ता रु 50,000 बुझ्नेहरूको सङ्ख्या 5200 थियो भने दोस्रो किस्ताका लागि फारम भर्ने परिवार 913 मात्रै छन्। तीमध्ये 773वटा फाइल सिफारिस भइसकेको छ र 227वटा फाइलहरू अझै सिफारिस प्रक्रियामा छन्। धेरै परिवारले राहत पाउन नसक्नुमा नक्सा पास नहुनु, आर्थिक अभाव, एउटै किता जग्गामा साझा स्वामित्व कायम हुनु जस्ता कारणहरू छन्। सरकारले भूकम्प पीडितहरूलाई राहत वितरण प्रक्रिया सहज बनाउनु पर्ने र दोस्रो र तेस्रो किस्ता एकमुष्ट दिनुपर्नेमा हामीले जोड दिइरहेका छौँ। आर्थिक वर्ष 73-74 को साउनदेखि पुस महिनासम्मको तुलनामा यो वर्ष आर्थिक वर्ष 74-75 मा भक्तपुर भ्रमणमा आउने पर्यटकहरूको सङ्ख्यामा 24,743 जना वृद्धि भएको छ। गत वर्ष गैर सार्क मुलुकका पर्यटकहरू साउनदेखि पौषसम्म 6 महिनाको अवधिमा 57,396 जना र सार्क र चीनका पर्यटकहरू 30,496 जनाले भक्तपुर भ्रमण गरेका थिए भने सोही अवधिमा यो वर्ष गैर सार्क पर्यटकहरू 68,990 जना र सार्क र चिनिया पर्यटकहरू 43,647 जनाले भ्रमण गरे। यसबाट गत वर्षको तुलनामा कुल पर्यटक सङ्ख्या 28.15% वृद्धि भएको छ भने पर्यटक शुल्कबाट रु 2 करोड 39 लाख 66,500 रुपियाँ वृद्धि भएको छ। 2074 साउन 1 गतेदेखि पौष मसान्तसम्म 6 महिनाको आन्तरिक स्रोतबाट 13 करोड 22 लाख 94 हजार उठेको थियो भने सोही अवधिमा यो वर्ष 15 करोड 61 लाख 78 हजार सङ्कलन भएको छ। यो 6 महिनाको आन्तरिक स्रोत वृद्धि 15.51% रहेको छ। यस दोस्रो नगरसभाबाट नेपालको संविधान 2072 ले स्थानीय तहलाई प्रदान गरेको अधिकारलाई प्रयोग गरी विभिन्न ऐन नियमहरू पारित गरिनेछ। सहकारी विधेयक, शिक्षा विधेयक, खेलकुद सम्बन्धी नीति, वडा बजेट खर्च सम्बन्धी विनियम लगायतका विभिन्न विनियमहरू पनि पारित गरिनेछन्। सरकारले समयमै सामाजिक सुरक्षा भत्ताको लागि चाहिने रकम नपठाएकोले भक्तपुर नगरपालिकाले पछि स्रोत भर्ना लिने गरी जेठ महिना र असोज महिनामा दुई पटक सामाजिक सुरक्षा भत्ता वितरण गर्यो। भक्तपुर नगरपालिका क्षेत्रभित्रका कला संस्कृति र वातावरण सम्बन्धी अध्ययन अनुसन्धान गर्न चाहनेहरूलाई आर्थिक सहयोग गर्ने भक्तपुर नगरपालिकाको नीति अनुसार यो वर्ष भक्तपुर नगरपालिकाले सृजना सुवाल, निशा सैजु र मैया केटी गरी 3 जनालाई प्रोत्साहन स्वरूप प्रति व्यक्ति रु 15,000का दरले आर्थिक सहयोग गरेको छ। विभिन्न विषयमा अध्ययन अनुसन्धान गर्न चाहनेहरूबाट नगरपालिकामा स्वीकृतिको लागि थप निवेदनहरू आइरहेका छन्। आगामी कार्यक्रम। निकट भविष्यमा सबै वडाहरूमा घर घरमा नर्सिङ सेवा सुरु गरिनेछ। 2, नगरपालिकाको छुट्टै राजपत्र प्रकाशित गरिनेछ। 3, नगरपालिकाको गतिविधिबारे जनतालाई सुसूचित गर्न सञ्चार माध्यमबाट नियमित प्रसारणको व्यवस्था मिलाइनेछ। धन्यवाद।